हाम्रो रगत खेर पार्न मिल्छ? कोलपुरबाट यो देश बचाउनका लागि जेनजीहरू यहाँ आएका हौँ भनेपछि हाम्रो समय, हाम्रो जोस जाँगर, हाम्रो बोली। अहिले भित्र गएका साथीहरू के भन्नुहुन्छ? पहिला हाम्रो माग के थियो? संसद विघटन। भित्र गएका साथीहरू भन्नुहुन्छ संसद विघटन गर्न चाहिँ समय लाग्छ गरे, त्यही भएर अब नयाँ प्रधानमन्त्री नियुक्ति गर्यो। That's not fair. यो गुड होइन के?
यो कानुनी भएन।
भएन, यो कानुनी भएन।
भनेको अब सुशीला कार्कीलाई तपाईँहरू मान्न तयार हुनुहुँदैन।
होइन, पहिला संसद विघटन हुनु पर्यो। संसद विघटनका लागि हाम्रो मुद्दा हो, हामीले बोलेका थियौँ। जेनजीको मूल मर्म त्यही थियो, नो करप्सन।
भित्र गएको जेनजी तपाईँहरूको नेतृत्व गरेको छैन।
होइन, हाम्रो नेतृत्व गरेको भए संसद विघटनका लागि माग राखेर निर्णय लिएर आउँथे।
छैन।
तर के भयो? के त सेनाले टाउकोमा बन्दुक राखेर यो भन् भने कि, के त पैसा पो पाए कि, के त दबाबमा पो परे कि, मुद्दा बिर्सिने। जे मुद्दाको लागि भित्र गएको त्यो मुद्दामा बोल्न परेन। अनि के का जेनजी, के का जेनजीका प्रतिनिधि?
होइन,
We boycott it.
होइन, यहाँ यस्तो हो के,
हामी आपसमा फुटेर हुँदैन। हेर्नु,
नमस्कार, स्वागत छ।
सुन्नु, यस्तो यस्तो हाम्रो माग भन्दा नि
तपाईँ भन्नु त अब के हो तपाईँहरूको माग?
हामी फुटेका छैनौँ।
हामी अगाडि हाम्रो खुन बग्यो, युवाहरूको खुन बग्यो होइन।
पहिला
अब हामीलाई कति कति कानुनहरू हामी अझ पनि विज्ञ छैनौँ है। हामीलाई त्यो कानुनको कसो, अब हामी कानुन विज्ञहरूसँग सरसल्लाह गरेर
त्यही भएर त्यही मुद्दामा लागि पर्यो।
अब भन्नु त अबको प्रधानमन्त्री तपाईँहरू कसलाई मान्न तयार हो भन्नु त?
होइन, अब यो व्यक्ति
होइन, तपाईँहरूले
पहिला संसद विघटन
विशेष होइन
यसरी दबाब
गरिदिनु न,
के, सुन,
नदिनुहोस्,
पहिला
व्यक्ति विशेष होइन के,
को बनाउने के बनाउने
संसद विघटन।
होइन, व्यक्ति विशेष को बनाउने को बनाउने होइन।
भनेर व्यक्ति नखुलाउनुहोस्।
यो अब कोही कार्यकारी, जस्तै मैले अहिले यहाँ देख्न पाएँ हर्क साम्पाङ, बालेन शाह या अरू अरू मान्छे, उहाँहरू कार्यकारी भूमिकामा हुनुहुन्छ। उहाँलाई भोट हालेको मान्छेहरूलाई त पाप लाग्छ त। उहाँ सुन्न, होइन, हामी सुन्नु न, होइन, अझ पनि खाली हुनुहुन्छ के कति व्यक्तिहरू देश चलाउन सक्ने यो पत्रकार।
होइन, छोडिदिनु न। नेपालको भलो हुन्छ भने चाहिँ त्यो नजरमा को, तपाईँको नजरमा को?
मेरो बजारमा अहिले पनि कोही व्यक्तिले
तपाईँले यत्रो डिफेन्स गरिराख्नु
होइन, हामीलाई
होइन, हामीलाई होइन,
केपी शर्मा ओलीलाई
यस्तो प्रश्न
केपी ओलीलाई त हिजो फालियो नि त, केपी ओलीलाई त हिजो फालियो नि त।
हो खालिँदै गर्दा ल तपाईँलाई को लाग्छ देशको नेतृत्व लिन सक्ने को मान्छे?
नै तपाईँलाई को लाग्छ?
पहिला संसद विघटन गरौँ, त्यसपछि
तपाईँको हो मैले हो, सुन्नु,
संसद विघटन त्यही भनिरहेको छु।
त्यसैमा
तर सुन्नु, तर संसद विघटन हुँदैमा हाम्रो संविधान मर्नु हुँदैन के।
पुरानो कार्यकारी छोडिदिनु के, संसद विघटन पर्यो, त्यो मुद्दा हो, त्यो मुद्दा हो।
यदि हामी संविधान विहीन भए, हिजो म 7 बजेदेखि 9 बजेको एरियामा, गौशालाको एरियामा थिएँ के, गौशालाको एरियामा थिएँ, देश सम्हालि नसक्नु थियो होइन।
केही छैन देश, केही इमर्जेन्सीमा छैन। तपाईँहरू भाग्नुहुन्छ भाइ, देशका सेनाहरू तपाईँ भाग्नुहुन्छ।
हिजो साँझ हेर्नु है, देश म गौशाला एरियामा गएको थिएँ, देशमा त्यहाँ ट्यापे गुन्डाहरू लुटपिट गर्ने, देश नसम्हालिसक्ने। म आत्तिएँ, हेर्नु, भाला लिएर खुकुरी लिएर अझ पनि भिडियो हेर्नु, राइफलहरू बोकेर स्टोरी राखिरहेछन्, बौद्ध एरियामा बन्दुक पड्काइरहेछन्।
सुन्नु, हामी
अनि
ए म
पनि त्यही थियौँ,
हेर्नु होइन,
बौद्ध एरियाको मान्छे हो।
हामी पनि त्यही थियौँ।
अनि
के भइरहेको छ भन्नु त? त्यता के भएको छ?
9:30 बजे राति
तपाईँले के चाहनुहुन्छ स्पष्ट भन्नु त। एउटा पुस्ताले अब चाहेको के हो?
एउटा कुरो संसद विघटन चाहिएको हो, त्यसपछि आपसी छलफलमा यो हाम्रो विद्रोह गर्ने एकअर्कामा फुट्ने कुनै पनि नीति छैन।
जेनजीको नेता को भन्ने विषयमा एक आपसमा त्यो झैझगडा देखिन्छ कि के
यस्तो हामीलाई चित्त नबुझेको कुरा 5-7वटा पोइन्टमा म बुझागत रूपमा भन्छु।
को जेनजीको नेता को खास?
पहिलो कुरा भित्रबाट अघि जो 10जना छिर्नु भएको थियो लिडरहरू, उहाँहरू बाहिर आएर हामीलाई के भन्नुभयो भने हामी तपाईँहरूलाई कुरा चाहिँ सुनाउँछौँ, तर तपाईँहरूले एन्सर नदिन पनि सक्छौँ।
हाम्रो उद्देश्य नेता खेलाउनु होइन, समाजलाई सुधार्नु हो।
हामीलाई एन्सर नदिने मान्छे चाहियो हो त। हिजो हामीलाई हाम्रो कुरा सुनिदिने मान्छे त थिए नि त, उनीहरूलाई चाहिँ हटाएर बाहिर ल्याउने हामीले। अनि उहाँहरूले के भन्नुहुन्छ बाहिर आएर, हामी तपाईँहरूको कुरा नसुन्न पनि पाउँछौँ। पहिलो कुरा त्यो स्वीकार्य छैन। दोस्रो कुरा 10जना भित्र छिर्दै
जेनजीले फाइनल गर्यो को प्रधानमन्त्री बनाउने भनेर।
हो, त्यही सुन्नु न, त्यो कुरा गर्दै गर्दा जेनजी भने हामी हो।
को जेनजी भनेको कुरा
जेनजी भने 28 वर्ष उमेर समूहका, 28 वर्षसम्मका हामी सबै जेनजीहरू हो।
अर्को पनि होला। अनि नाम नाम पठाउने विषयमा हाम्रो
अनि सुन्नु न,
हो सुन्नु, हो त्यही कुरा सुन्नु, म त्यही कुरा गर्दैछु। पहिलो कुरा हामी जो 10जना भित्र गए उहाँहरू जेनजीका प्रतिनिधि होइन। जेनजी हिजो अगाडि गएर संसद भवनमा सिंहदरबारमा गएर छाती थाप्ने चाहिँ हामी पुलिसको के को प्रमाण अहिले मेरो फेसबुक पेजमा गएर अहिले भर खुल्लो, अहिले भर देखाउँछु म तपाईँलाई, यहीँ देखाउँछु।
प्रमाण के छ?
हो देखाउँ, यहीँ ल्याउनु। म
गोली हानेको कसले हान्यो भनेर त्यो के छ प्रमाण?
यहाँ के छ भने
गोली हाने, गोली थाप्ने अगाडि फर्स्ट फ्रन्ट लाइनमा जहाँ तपाईँ हुनुहुन्न थियो त्यहाँ हामी छौँ।
थापेको प्रमाण छ,
हामी अगाडि बसेको हो कि हामी अगाडि बसेको। पहिलो कुरा सुन्नु, पहिलो कुरा
होइन, तपाईँहरूले
तपाईँहरूको माग भनेको सबैभन्दा पहिला संसद विघटन हुनु पर्यो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मान्दैन तपाईँहरू।
सुशीला कार्की नमान्ने भन्ने कुरा होइन, तर 1 लाख जनताले जे भन्छन् त्यो मान्नु पर्यो क्या। 10जना कोही रिप्रेजेन्टेटिभ आएर छानेर कसैले यसरी टाउकोमा यसरी देखाइदिएको भरमा भएको रिप्रेजेन्टेटिभ होइन। 10 जतिजना छन् जेनजिजहरू उनीहरूले छानेको रिप्रेजेन्टेटिभ आएर छलफल गर्नु पर्यो, स्पष्ट भिजन हुनु पर्यो। यहाँ आएर सेनापतिलाई भेट्न आउने होइन, फाइनेन्स अहिले राष्ट्र ब्याङ्कमा आगो लागेको छ, फाइनेन्स डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने, देशको अर्थतन्त्र अगाडि पर्ला, कानुनविदहरू ल्याउनु पर्ला, त्यो कुराले स्पष्ट भिजन बनाउनु पर्यो, अनि भिजन बनाएर भित्र छिर्नु पर्यो। यत्तिकै जब जे मन लाग्छ त्यो ल्याएर भित्र छिरेर भएन भन्ने हाम्रो कुरा हो।
हिजो जसरी न्यायालय जल्यो नि, जसरी न्याय जल्यो, यो न्यायालय जलाउने यो भ्रष्टाचारी नै हुन्। आफ्नो भ्रष्टाचार लुकाए हेर्नुहोस्। हामी
तपाईँहरूको टिमले चलाएको होइन नि न्यायालय। हामी यहाँ संवाद जोड्ने क्रममा नै छौँ। हामी यति बेला यो नेपाली सेनाको प्रधान कार्यालयमा आइपुगेका छौँ। भित्र जेनजी पुस्ता आन्दोलन गरिरहेको छ भनेदेखि बाहिर जेनजी पुस्ता जसरी आन्दोलन गरिरहेको छ, भित्र जेनजी पुस्ता पनि बाहिर आन्दोलन गरिरहेको छ, भित्र पनि त्यसै गरी संवाद गरिरहेको छ। र उहाँहरूको भनाइ एक मात्रै के छ भनेदेखि सुशीला कार्कीलाई, बालेन शाहलाई प्रधानमन्त्री बनाउन मान्न हामी तयार छैनौँ। अब सबैभन्दा पहिला संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै अबको प्रधानमन्त्री चुन्न पाउँछौँ हामी, अबको प्रधानमन्त्री चुन्न सक्छौँ हामी भनेर बाहिर आन्दोलन गर्ने जेनजी पुस्ताले भनिरहेको छ। जेनजी पुस्ताको अहिले एउटा मात्रै माग छ, सबैभन्दा पहिला संविधान विघटन गर्नु पर्यो, संसद विघटन गर्नु पर्यो, नयाँ संविधान पुनर्लेखन गर्नु पर्यो। हामी विभिन्न जेनजीहरूसँग संवादमा जोडिने क्रममा नै छौँ। हामी देख्न सक्छौँ यहाँ केही मात्रामा यहाँ जेनजी पुस्ताहरू आएका छन्। नमस्कार, स्वागत छ।
नमस्कार।
कहाँबाट आउनु? तपाईँहरूको स्पष्ट माग के हो अब भन्नु त? आन्दोलन त तपाईँहरूले सफल गर्नुभयो, नेताहरू भगाउन तपाईँहरू सफल हुनुभयो, अब तपाईँहरूको स्पष्ट माग के हो?
हाम्रो स्पष्ट माग भनेको यो छ कि म प्रकाश महत्रा, घर कालीकोट, म एउटा कर्णालीको प्रतिनिधित्व गर्दै म यहाँसम्म आइपुगेको छु। जुन यो ज्यानजी पुस्ताले परिवर्तन तर यसको परिवर्तन रक्षा गर्छ गर्दैन भन्ने हो। यदि यो परिवर्तन भोलि नै गएर ध्वस्त हुन्छ भनेपछि यो देशको प्रधानमन्त्री, मन्त्री र कसले कुन पद पायो भन्ने ठुलो कुरा होइन, तर यो परिवर्तनको रक्षा कसले गर्छ भन्ने हो। त्यसैले यो देशको अभिभावक चुन्ने कुरामा सबैले गम्भीर भएर लाग्नुपर्छ, गम्भीर भएर लाग्नुपर्छ। यो देशमा अहिलेको विशेष परिस्थिति।
नमस्कार सर, धन्यवाद, धन्यवाद। अब के छ भन्नु, तपाईँको धारणा के हो भन्नु त?
अब हाम्रो भन्दा चाहिँ हामी एकछिन अहिले
के भन्न चाहनुहुन्छ? अब तपाईँले खोज्नु भएको के भन्नु त?
हामी छलफल
अब लगातार आन्दोलन गरिरहनु भएको छ भन्नु
गरेर निष्कर्ष गर्छौँ। एकछिनपछि हजुरहरूसँग हामी सबै जेन्जीहरू यता आउनुहोस् त।
एकछिनपछि। हस्, धन्यवाद। अब यहाँ जेनजीहरू सडक बाहिर नै छलफल गरेर निर्णय गरिसकेका छन्। हामी के भन्न चाहनुहुन्छ भन्नु त?
म सबभन्दा पहिला भन्न चाहन्छु कि हाम्रो जुन जेनजीका साथीहरू छन् उहाँहरूले सबभन्दा पहिला संयम अपनाउनु परेर कुनै पार्टीबाट कुनै प्रतिनिधिलाई हामीले यहाँ प्रधानमन्त्रीको नाम सिफारिस गर्नु भएन। यो जेनजी युवाको आन्दोलन हो। युवा पिँढीलाई ल्याएर हामीले सरकारमा जानुपर्छ, पुरानो मान्छे चाहिँदैन।
पुराना मान्छेले हुँदैन, नयाँ मान्छे चाहियो। अब को तपाईँ प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भन्नु त?
हाम्रो प्रधानमन्त्री अब हाम्रै नयाँ युवा पिँढी, मैले चाहेको मात्र चाहिँदैन, समन्वय गएर नयाँ हाम्रो जेनजीका युवासँग, हाम्रा घाइते भएका युवासँग, हाम्रा घर परिवार जुन शहीद भएका छन् उनकै इच्छासँग समन्वय गरेर गएर बल्ल हामीले एउटा नयाँ नेतृत्व ल्याउने चाहना बनाएका छ। कुनै पनि पार्टी व्यक्तिका हामीलाई मान्छे चाहिँदैन।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद। हामी अन्य जेनजी पुस्तासँग पनि संवाद जोड्ने क्रममा नै छौँ। हामी यहाँ जेनजी पुस्ता देख्न सक्छौँ। नमस्कार, स्वागत छ।
भएपछि धन्यवाद।
भन्नु त के भन्न चाहनुहुन्छ? अब प्रधानमन्त्री नै तपाईँहरूलाई कसलाई बनाउने भन्ने तपाईँहरूमा ठुलो चाहिँ चर्काचर्कीको विषय बन्यो,
सबभन्दा पहिला के हो हामीले बुझ्नुपर्ने कुरा भने हाम्रो देश अहिले इमर्जेन्सीमा छ, राइट? अहिलेलाई कुनै पनि बाहिरी हुन्छ नि विदेशीहरूले हस्तक्षेप गर्न सक्ने चान्सेस छ। त्यसले हामी अरू कुरा नसोधिकन एउटा राइट क्यान्डिडेट चुज गरेर प्रधानमन्त्री बनाउनु पर्ने हो। मेरो पर्सनली नै मान्नुहुन्छ भने सुशीला कार्की बेस्ट अप्सन हो, किनभने उहाँ हाम्रो अभिभावक जस्तो पनि भयो, कानुनविद पनि हुन्छ। भोलि अन्तरिम सरकार बनेपछि उहाँहरूले चुनाव कसरी लाने नियम कानुन बनाएपछि उहाँहरूले हाम्रो 5 वर्षलाई सरकार बनाउनुहुन्छ होला।
तर फेरि अरू त सुशीला कार्कीलाई मान्न तयार भएका छैनन् नि।
होइन, सबैको चित्त
उहाँले नबुझे
मान्छे जस्तो के भन्छन् भनेदेखि, जस्तो मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो मान्छे के भन्छ भने हिजो सिंहदरबारमा संसद भवनमा गोली खाने चाहिँ 17 वर्षको ठिटो, अनि सुशीला कार्कीले किन प्रधानमन्त्री बनाउनु, जेनजीबाटै प्रधानमन्त्री बनिन्छ भनेर मान्छेले प्रश्न गरिरहेछन्।
बुझाउन गाह्रो पर्छ क्या। होइन, सबै कुराको जानकारी जेनजीलाई भएको भएदेखि आपसी रूपमा छलफल गरेर जेनजीले पहिले निचोड निकालेर सबभन्दा पहिला आफ्नो
बुझ्नुपर्ने कुरा के हो भने नि, बुझ्नुपर्ने के कुरा, अगर मलाई पनि पर्सनली राजेश हमाल मनपर्छ, त्यसलाई भन्दैमा हामी प्रधानमन्त्री बनाउनु त होइन। ल मन पर्यो भन्दैमा हामी अहिले अन्तरिम सरकार बनेपछि 6 महिनासम्म मात्र उहाँले लड्न पाउनुहुन्छ। 6 महिनापछि जब चुनाव हुन्छ उहाँ लड्नु पाउनुहुन्न। अब हामी बालेन्द्रलाई, हामी के भन्छ हर्क साम्पाङलाई बनाएर 6 महिना मात्र सरकार हेर्न चाहन्छौँ भने न त 6 महिनापछि मेन क्रुसियल टाइम त त्यो 6 महिनापछिको हुन्छ, त्यतिखेर हामी राइट क्यान्डिडेट चुज गरेर हामी सरकारमा ल्याउनुपर्छ।
हस् हस्, धन्यवाद। हामी चाहिँ अर्को जेनजी भन्दा अलिक बुढो पुस्ताको एकजना युवा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
होइन, ठिकै छ।
तपाईँ जेनजी त होइन तर आन्दोलनमा आउनु भएको छ होइन?
हजुर हजुर,
लगातार आन्दोलन गर्नुभयो तपाईँले, अब प्रधानमन्त्री को भन्नु त देशको?
अब मेरो विचारमा देशको लागि त अब जो उपयुक्त हुन्छ उही हुनुपर्छ, तर सबको then होइन
अब अहिलेको प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री कोही पनि देशमा छैन, अब देशलाई प्रधानमन्त्री चाहिएको छ।
छैन।
तपाईँहरूको स्पष्ट माग के हो? अब आन्दोलन त तपाईँले सफल गर्नुभयो, सिंहदरबार जलाउनु भयो।
अब मेरो स्पष्ट माग त के हो भने योभन्दा अगाडि मैले के बुझिरहेको थिएँ भने बालेन र हर्कलाई सँगै राखेर डिस्कस गरौँ भनेको थियो, तर अहिले आएर बालेनले सुशीला कार्कीलाई सपोर्ट गर्नु भनेको कुरा सुन्यो अहिले मिडियामा होइन। र अहिले यहाँ हर्क साम्पाङको कुरा उठिरहेछ। अब हर्क पनि बञ्चनबाट धरानबाट आउनु भएको छ। अब यसमा बसेर सुशीला कार्की, हर्क साम्पाङ र कोही बौद्धिक व्यक्ति, जिएन व्यक्तिहरू बसेर छलफल गरून्, एउटा निचोड निस्किन्छ, त्यही अनुसार अघि बढाउनु।
हस्, धन्यवाद। तपाईँको धारणा के छ भने, तपाईँको प्रतिक्रिया के छ सबैभन्दा पहिला?
होइन। अहिलेको समय भनेको एकदम तनावग्रस्त भइसकेको छ होइन। यो इमर्जेन्सी टाइम हो, तपाईँको यो टाइममा भनेको ढिला सुस्ती चाहिँ गर्नु हुँदैन। जति ढिला गर्यो त्यति हस्तक्षेप हुन्छ, किनकि अहिले पनि काङ्ग्रेस र एमालेका नेताहरू सलबलाउन थालिसके हेर्नु। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री चुन्न पनि ढिला गर्नुहुन्न, सबैको चित्त बुझाउन पनि गाह्रो पर्छ। राइट क्यान्डिडेट अहिलेको छ भनेदेखि 6 महिनाको लागि त हो, 30 वर्ष त हेऱ्यौँ, 6 महिना हेरौँ न, उनलाई चाहिँ डर छैन त? कस्ता कस्तालाई चाहिँ घिसारेर बाहिर निकाल्यो भने उसलाई पनि डर छ। समाजको लागि केही राम्रो, देशको लागि केही राम्रो काम गर्छन् भनेदेखि उनलाई अगाडि सार्नु राम्रो हो। तर मेरो पर्सनल विचारमा सुशीला कार्की कानुनविद होइन, प्रधान न्यायाधीश होइन भएको कारणले गर्दाखेरि चाहिँ उहाँ एक्सपिरियन्सको आधारमा पनि उहाँलाई अहिले राख्नु जरुरी छ। सबभन्दा राम्रो टाइम र सबभन्दा राम्रो डिसिजन भनेको
भनेको तपाईँ सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ?
तयार छु म, तयार छु। सुशीला कार्की एकदम बेस्ट अप्सन हो।
जस्तो नि उहाँले सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्न तयार छु म भनेर तपाईँ तयार हुनुहुन्छ?
अन्तरिम प्रधानमन्त्री कि अथवा अन्तरिमको लागि तयार, चुनावी सरकारको लागि उहाँ योग्य हुनुहुन्छ।
अन्तरिमको लागि, चुनावी सरकार नेतृत्व गर्नका लागि
बालेनजी हर्कजीहरू चाहिँ उहाँहरूले 5 वर्ष पुरा काम गर्न पाउनुपर्छ। 5 वर्ष काम उहाँहरू चुनाव गराउनुको लागि मात्रै भन्दा पनि काम गर्नको लागि चाहिँ अब योग्य मान्छे हो हाम्रो बुझाइमा। त्यसैले अहिले चाहिँ सुशीला कार्की अब अहिले न्याय क्षेत्रमा बुझेको मान्छे हो, अनुभवी मान्छे हो, पढे लेखेको मान्छे हो। त्यसैले चाहिँ यो अन्तरिम सरकारको लागि सुशीला कार्की चाहिँ मेरो विचारमा चाहिँ ठिक लाग्छ।
तपाईँ तयार हुनुहुन्छ सुशीला कार्कीलाई स्वीकार?
म सुशीला कार्कीलाई ठिकै।
हामीसँग अर्को एकजना हुनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्नका लागि? कि को स्वीकार, तपाईँको नजरमा देशको प्रधानमन्त्री को भइदिए जस्तो लाग्छ तपाईँलाई? को प्रधानमन्त्री भएको हेर्न मन छ तपाईँलाई?
यसो तपाईँको यो प्रश्नको उत्तर चाहिँ मैले त्यो अब्जेक्टिभ क्वेसन जस्तो यस र नोमा दिन सक्दिनँ है। यसको उत्तर चाहिँ मैले तपाईँलाई कसरी दिन्छु भन्दाखेरि हामी फरक फरक आयामबाट आएका छौँ, विहङ्गम आयामबाट आएका छौँ र जेनजी भनेको एउटा पार्टी, दल, सङ्गठन होइन। 28 वर्षदेखि मुनिका 13 वर्षभन्दा माथिका पुस्ता जेनजी पुस्ताका प्रतिनिधिहरू हुन्। त्यो हिसाबमा, त्यो मानेमा अस्ति लाखौँको सङ्ख्यामा चाहिँ जो जो यो परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिन तयार भएर सडकमा उत्रिनुभयो, ती साथीहरू स्वस्फूर्त आउँदै गर्दाखेरि ती सबै साथीहरू यहाँ उपस्थित भएर मत हाल्ने अवस्था होइन। झुप्पोहरूको टुप्पो होइन, ग्रुपहरूको लिडर, त्यो लिडर जसलाई हामीले चाहिँ हिजो जसको नेतृत्वमा आन्दोलन त्यो भयो, त्यो आन्दोलन गर्ने साथीहरूलाई विश्वास गरेर जो प्रतिनिधिहरू अहिले जङ्गी अड्डामा जानुभएको छ, पक्कै पनि एउटा सही निष्कर्ष निस्केला। तर एउटा कुरा सबैले बुझ्न जरुरी छ, अङ्ग्रेजीमा पनि एउटा दुईटा शब्द छ, कङ्करिङ ओपिनियन भन्छ त्यसलाई। कङ्करिङ ओपिनियन भनेको कस्तो हो भन्दाखेरि हामी तत्त जुनै पनि विचारधाराका जुनै पनि सिद्धान्तलाई अङ्गीकार गर्ने भए पनि हामी एउटा निष्कर्षमा चाहिँ आउन जरुरी छ। जस्तै तपाईँ अहिले जङ्गी अड्डा बाहिर किन आउनुभयो भन्दा यसको रिपोर्टिङ गर्न आउनुभयो। म जङ्गी अड्डा बाहिर किन आएँ भन्दाखेरि मैले चाहिँ सही पात्र चुन्न सकौँ जेनजीको लागि भनेर म आएँ। तर तपाईँ पनि आउनुभयो, म पनि आएँ, हामी दुवैको उद्देश्य त एउटै थिएन नि त। त्यसैले तर हामी दुवैजना आयौँ नि त, होइन? हो, त्यसलाई भन्छ कङ्करिङ ओपिनियन। त्यसैले सबैलाई प्रतिनिधि गर्ने गरेर सबैको मन बुझाउने गरेर पक्कै पनि निर्णय आउँदैन। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ कि पछिल्लो समय जेनजीको एउटा सामूहिक सञ्जाललाई हेर्दा, सडकलाई हेर्दाखेरि चाहिँ जेनजीले कता कता बालेन शाहलाई पत्याएको, बालेन शाहलाई आफ्नो नेता मानिरहेको अवस्था छ।
स्वयं तपाईँ स्वीकार्न तयार हुनुहुन्छ हुँदैन? तपाईँको कुरा गर्दाखेरि
हो। अब तपाईँले अघिको प्रश्नमा म आएँ, सुशीला कार्कीलाई तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यदि बालेन शाह अन्तरिम सरकार जुन यो 6 महिनाको सरकार छ, यो पर्मानेन्ट गभर्मेन्ट होइन, स्थायी सरकार होइन नि त, यो त्यसैले यो टेम्पोररी सरकारको लागि, अन्तरिम सरकार जसले भोलि चुनाव गराउँछ, संविधान लेख्छ, यसमा कानुनविद चाहियो, परिपक्व मान्छे चाहियो। यदि बालेन शाहले सुशीला कार्कीको नेतृत्व चाहिँ स्वीकार्नुहुन्छ भने म एउटा जेनजीको पुस्ता आदर्श छेत्री पनि म त्यो स्वीकार्न तयार छु, किनकि सबैले मन पराएको व्यक्ति बालेन शाह, जसको वैधानिक अवैधानिक नगरपालिकामा बसेर यति धेरै कानुनी सल्लाहकार हुनुहुन्छ, पक्कै पनि उहाँले सुझबुझ ढङ्गले एउटा निर्णय त गर्नुहुनेछ। यदि त्यो हो भने बालेन शाहले जसलाई चुन्नुहुन्छ म आदर्श छेत्री पनि त्यसलाई चुन्न तयार छु।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.
ऊ झन् हिजोको देशको एक नम्बर चोर हो। अहिले भर्खर 28 वर्ष माथिकोले किन जान दिएन त 5जनालाई बिचरा? त्यो 5जनालाई जान दिनु पर्थ्यो नि त भित्र। 5जना होइन, 5जना भाइहरू आएको, यहाँको ऊ एकजना दाइ उहाँ राजनीतिक दलकै नेता हो, उहाँ कार्यकर्ता हुनुपर्छ, उहाँले त्यहाँ बबल गरेर रोकिदिएको, नत्र सेनाले नै भन्नुभएको थियो कि त्यहाँ भित्रबाट भनेर 5जना तयार भएको थियो त हिजो गोली खाएको भाइहरू।
अब जान्छ, एकछिनमा जान्छ।
होइन, पाँचजना उहाँले चाहिँ अहिले अन्तिममा के भन्नुभयो भने पाँचजनालाई चाहिँ हामीले के भने इन्फर्मेसन दिन खोजेको हो, इन्फर्मेसन।
होइन, अरू त केही थाहा छैन, सबभन्दा पहिला संसद विघटन हुनुपर्छ, त्यो भएपछि मात्रै केही वार्ता हुन्छ।
हजुर हजुर हजुर,
अहिले विगतको पुरानो नेताहरूले अहिले के स्टेटमेन्ट दिइरहेछ, संविधान त्यही हुनुपर्छ, त्यो मिल्दै मिल्दैन।
त्यसैको आधारमा टेकेर भनिरहेको
त्यो चाहिँ हामी त्यसकै लागि लडेको, यो ब्लड छ नि त्यसको लागि लडेको। हामी सबभन्दा पहिला संसद विघटन गर्नुपर्छ, अरू केही थाहा छैन।
उहाँहरूलाई वार्ता गर्ने के हुँदैन।
होइन, त्यो त डिसाइड गर्नु पऱ्यो नि उनीहरूले। मिटिङ चाहिँ एक्लै एक्लै ग्रुपै गरेर हुन्छ, हाम्रो टिम हुँदैन,
यहाँ झगडा गरेर हुँदैन साथीभाइहरू।
झगडा गरेकै छैन, तर झगडामा लु उब्जाइदिने मान्छे त यहाँ एक्लै अर्कालाई आगो लगाइरहेछ नि त, होइन त?
हामीले डिसाइड गर्ने संसद विघटन।
यहाँ झगडा पनि तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू हिजोको दिनमा देशको लागि लड्नुभयो नि, एक्लै अर्कालाई आगो नलाइकन 5-5जना समूह बनाएर पठाउनु गरेको होइन।
एक नम्बरमा के बुझ्नु पर्यो भने चाहिँ उहाँको हाम्रो के अरे सेनाको पनि के अरे मिलिट्री पनि के बुझ्नु पर्यो, एक्लै एक्लै भेट्नु पर्दैन। हाम्रो माग के छ त्यो बुझ्नु पर्यो, हाम्रो माग के छ एक नम्बरमा संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै वार्ता गर्ने।
भित्रबाट चुनाव नि बाहिरबाट जाने जसले पाँचजना जाने
अनि उनीहरूले चाहिँ एक्लै एक्लै किन बोलाउनु पर्यो? हामी जान्छौँ त, हर्क साम्पाङ किन गयो? हामीले पठाएको होइन नि, किन भेट्न गयो? दुर्गा प्रसाई किन भेट्न गयो? हामीले पठाएको। देशको अवस्था पल्टिसक्यो, अनि उनीहरू एक्लै एक्लै भेट्ने हो? हामी चाहिँ के मर्ने, उनीहरू चाहिँ एक्लै एक्लै भेट्ने?
अहिले 5जनालाई बोलायो नि,
40 वर्षको बुढाहरू गएर भेट्ने हो?
उसले पुरै गलत बोलिदिइसक्यो। मलाई कुटेने कुट्नु के? म जनप्रशासन केन्द्रको विद्यार्थी 2055 साल 2 को महिना 27 गते। म त्यहाँ जाँदै जान्नु, मैले त त्यो लाइन कटाइदिउँ मात्र भने होइन। मेरो कुरा 753 तहको जनता हुन्।
यो संविधान सबै विघटनै गर्नु पर्यो। संसद यो अहिलेसम्म भएको सब विघटन गर्नु पर्यो, बल्ल अन्तरिम सरकार बन्छ। बन्न गाह्रो छ, अब हुँदै हुँदैन। सब यो खेल हो क्या, खेल हो, भित्र
जेन्जीले आवाज उठाउन आँटेको के भयो त? हिजोकै पुस्ता ल्याउने अहिलेको पुस्ता ल्याउनु पर्यो नि। भए पनि बिचरा त्यो गोली खाएर मृत्यु भएको भाइ बहिनीहरूलाई जान नदिएर अहिलेको जो पनि यहाँ जति पनि युवाहरू जोडेको छ सबै पार्टी पार्टीको त जोडेको होला नि। जो जसले बिचरा अघि भर्खर त्यहाँ सेनाले 5जनालाई जाऊँ छिर्न दिउँ भन्दाखेरि को कोले रोकेको त? त्यो जेन्जी भन्दा माथि एजकाले त रोकिरहेको थियो त। अघि भित्र सेनाले 5जनालाई बोलाउँदाखेरि रोकेको त त्यसरी रोक्यो नि त।
जेनजी 5जना उमेरका 28 वर्षभन्दा उमेरका भाइहरू त्यहाँनिर 5जना तयार हुँदाखेरि ठुलोबाट त्यो 28भन्दा माथिकाहरूले किन रोकेर गरे हो त?
दुर्गा
रोकेर उनीहरूले त्यो भनेको राजनीति खेले हो, केही पनि होइन, जान नदिएको हो नि त।
प्रसाईले एकछिन अगाडि आफ्नो फेसबुक पेजबाट सेनाको चिफसँग बसेर मिटिङ गरेको फोटोहरू पोस्ट गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ मलाई नेतृत्व चाहिएन, तर म अभिभावकको भूमिकाको निम्ति यहाँ आएको छु भनेर उहाँले भनिराख्नु भएको छ।
उहाँ के कारणले बस्नुभयो त? उहाँले हिजोको दिनमा त्यो मरेको बच्चाको लागि के गर्नुहुन्छ र उसले के भूमिका निभाउँछ?
हजुर,
अहिलेसम्म उहाँ बोल्ने र उसले पनि हिजोको दिनमा गाडी चढाएर चाहिँ मान्छेको ज्यान मारेको थियो, उसले के भूमिका निकाल्छ? उसले के भूमिका निभाउँछ?
भनेपछि तपाईँहरूले दुर्गा प्रसाईसँग तपाईँहरू खुसी हुनुहुन्न, उहाँ त्योभित्र जानु ठिक छैन।
छैन, छैन, खुसी छैन। हामीलाई बालेन ल्याउनुहोस्, बडो हर्का साम्पाङ ल्याउनुहोस्, कुलमान घिसिङ ल्याउनु न।
बालेनले त आफ्नो फेसबुक वालबाट सुशीला कार्कीलाई समर्थन गरिसक्नुभयो।
हामी कुलमान घिसिङ मान्छौँ, बालेन शाह मान्छौँ, हर्का साम्पाङ मान्छौँ।
हजुर, बालेनले त सुशीला कार्कीलाई समर्थन हजुर
अहिलेको युवाबाट जो ल्याउनुहुन्छ हामी मान्छौँ। दुर्गा प्रसाईलाई हामी किन मान्ने?
हजुर।